उकालो हिँड्नु साह्रो पर्दैछ। हो हिँड्दैछ उकालो लाटपञ्चदेखि माथि। उफ, अब चाहिँ गरम भए यस्तो जाडो महिनामा पनि। दुईजना खोइ हो माथि जाँदैछ। उकालो हिँड्ने हुँदैछ। यहाँ चाहिँ माङखिम रहेछ। यो चाहिँ माङखिम, यो माङखिममा आइपुगेको छ यति बेला घुम्न र यो बनिँदै गरेको अवस्था रहेछ। र हामी जाने भनेको अझै माथिको भ्यू टावरमा हो। यहाँदेखि चाहिँ लाटपञ्चर तल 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 देखिन्छ है।
तर it's good for tourism है। होमस्टे बनाएको भए कहाँ चल्थ्यो?
माङखिम चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन रहेको रहेछ है। त्यसले गर्दाखेरि यहाँ राईहरूको कस्तो हुन्छ भनेको यहाँ चुलाको चुलो ढुङ्गा सुरु गरिसकेको रहेछ, तर यो अहिले बनिँदै गरेको अवस्थामा छ। माङखिम बाटो। यहाँ माथि चाहिँ एउटा भ्यू पोइन्ट छ। अझै हिँड्दैछौँ उकालो, अझै पुग्नु छ माथि। यहाँ माथि रहेछ एउटा चर्च। अनि यो बाटोबाट उठाउँदा गएर यताबाट चाहिँ फेरि यहाँ तल गयो भने अहिलेको माङखिम, माङखिमको ठिकै माथि चाहिँ हामी अहिले जाँदैछौँ। यहाँ जहाँ चाहिँ एउटा भ्यू टावर छ, भ्यू पोइन्ट छ। एउटा यसरी फलैचा बनाएको रहेछ बिसाउनु लागि। यहाँबाट चाहिँ हामी भ्यू टावरमा जान्छौँ। यहाँबाट खुब दामी भ्यू हेर्न सकिँदो रहेछ। अहिले भने अब हामी आइसकेको छौँ माथि, चर्च देखिँदैछ ऊ अहिलेको। त्यहाँदेखि यहाँबाट सट्टै आएर चाहिँ हामी यसरी यहाँ आइसकेको छौँ। यहाँ मजाले बस्ने ठाउँ पनि बनाइदिएको रहेछ। र यहाँबाट चाहिँ अब सिनहरू यति राम्रो देखिन्छ। र यो अब सबै गाउँको नाम त मलाई याद छैन। यहाँ तल लाटपञ्चर स्कुलको खेल मैदान देखिँदैछ। र यहाँबाट त्यहाँदेखि उँधो गाउँहरू तल तलसम्म देखिन्छ भने यतापट्टि पनि यहाँ सबै देखिँदैछ मजाले, गाउँ सबै देखिँदो रहेछ। यति बेला घामको तुवालोले नभेट्नु भने त धेरै तल तल सायद तल टिस्टाको बगरसम्म देखिन्थ्यो तराईमा, तर अहिले देख्न सकिएन किनभने यतापट्टि यसरी घाम यस्तो छ। र यहाँ माथि चाहिँ भयो अब यो आलडाँडाहरू, ए आलडाँडा त यता पऱ्यो, त्यहाँदेखि डाँडाको राम्रो सुन्दर दृश्य हेर्न सकिन्छ। घाम अस्ताउन लागिरहेछ त। यहीपट्टि यसरी हामीले हेर्न सकिन्छ। यहाँबाट चाहिँ अघिको तल हामीले अघि माङखिममा छ, माङखिमको यो मात्रै देखिँदैछ। यसको फेदमा चाहिँ माङखिम छ। माङखिमको गेटहरू चाहिँ अलिकति देखिँदैछ, यहाँबाट डल्लै देखिँदैन र आँगन अगाडिको आँगनहरू देखिँदैछ। माङखिम चाहिँ यो टक्कै यो ढुङ्गाको अथवा यो भिरको टक्कै फेदमा छ।
31 डिसेम्बरमा यसरी गर्दैछ नानीहरू। यहाँहरू ल राइनी बोजूहरू हेर, ककोहरू
म त राम्रै छु है।
के खोज्छ अर्को राइनी कोकोले चाहिँ फेरि?
झऱ्यो।
ए चन्द्रधर यता कोही यस्तो गर्दैछ है हो।
मेरो सामान।
सदमामा छ माछा मारेर।
माछाबाट सदमामा छ।
राइटमा लाउँछ है यो। राइटमा लाउँछ है। I look so weird.